गुड मर्निङ सम्पूर्णमा, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म यहाँ ओछ्यानबाट नै सुरुवात गर्दैछु। तर म उठ्न चाहिँ 7 बजी उठेको, अनि त्यही पनि जाडो छ नि त, त्यही भएर सुतिरहेको छु। गाह्रो छ हो, के गर्नु। अनि मैले त नि यस्तो पनि बुन्दैछु नि मोजा। एक दिनमै कस्तो मजाले सिकेँ कि मैले, एक दिन पनि लागेन, 10-15 मिनट समथिङ साथीसँग सिकेको थिएँ। तर मैले यति सानो बच्चाले बुनेको, तर यति भइसक्यो। तर मैले यहाँ बिचमा मिस्टेक मिस्टेक गर्दै आइरहेको छु, किनभने फर्स्ट टाइम सिक्दाखेरि कस्तो गाह्रो हुँदैछ कि फर्स्टमा त। तर अहिले त गाह्रो भएको छैन। तर मैले कहिले कता कता लगाएर सबैतिर धुलो धुलो बनाइसकेको छु। अनि त्यसपछि रहेको छ मसँग अरे के, अब यहाँ ब्याचलर सेकेन्ड इयरको पढ्नुपर्ने, यस्तो अल्छी लाग्छ, अल्छी लाग्ने होइन त्यो कलेज नगएपछि त पढ्न पनि मन नलाउने छ। तर फेरि हिसाब जान्यो भने चाहिँ जति बेला पनि त्यही मात्र टक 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 गर्न मन लाग्छ नि त। यो हो नि त मेरो त। तर यो बुक कति महँगो छ नि, 850 रे के, यत्रो यत्रो बुक दिनुपर्छ। अनि लास्टमा सब्जेक्ट लाग्यो भने त बेइज्जती भयो नि यार। अब चाहिँ म उठेँ, मैले अनुहार पनि राम्रोसँग धोएको छैन। अब चाहिँ खाना बनाएर खान्छु। बहिनी त बिहानै अफिस गयो आज दिनको, आज शनिबार हो, त्यही पनि तिनको उता कोही पनि छैन अरे, त्यही भएर बिहानै गइसक्यो। अनि म चाहिँ एक्लै छु। अनि सुतेर भर्खरै उठेको, अब भात पकाउँछु अनि खान्छु। बन्दाको तरकारी कस कसलाई मनपर्छ? मलाई चाहिँ मन पर्दैन, तर पनि के गर्नु, सब्जी किन्नलाई त गाह्रो छ। अब भात पकाउँछु। के गर्नु, गरिबीले छोएपछि फोनको क्वालिटीदेखि लिएर क्यामेरादेखि लिएर हुन्छ लिएर। के गर्नु, गरिबीले छोएपछि फोनको क्वालिटीदेखि लिएर क्यामेरादेखि लिएर हुन्छ लिएर। मेरो फोन चाहिँ राम्रो छैन, त्यही भएर के गर्नु, गाह्रो गाह्रो छ। अनि आज चाहिँ नुहाउनु पर्ने हुन्छ, अनि कपडा पनि धेरै धुनुपर्छ। त्यो दिउँसो फेरि हाम्रोमा यहाँ चाहिँ पानी आउँदैन क्या दिउँसो चाहिँ, शनिबार भएर सबैले चलाउँछ नि त, त्यही भएर पानी कम हुन्छ। अनि हाम्रो चाहिँ पानी धेरै आउँदैन। अब चाहिँ भात पकाएर खाने हो। Let's start, bye bye. मलाई मात्र हो कि सबैले हो कि टाउको दुख्ने, दिमाग दुख्ने, जति बेला पनि दुख्या छ दुख्या छ दुख्या छ दुख्या छ, के गर्नु र यो रुममा बसेर हो कि चाहिँ लाग्छ। अनि अब एक दुई दिन छुट्टी भए पनि कति बोरिङ लाग्छ कि, अनि घुम्न जाउँ पनि कहाँ घुम्न जानु। अनि त्यसपछि अब अल्छी अल्छी पनि लाग्छ, पैसा पनि हुँदैन नि त अब सधैँ घुम्न जानलाई त। अनि यसो रुममा के गरेर टाइम बिताउँछु। अब कहिले पढ्छु, कहिले त्यो मैले देखाएको थिएँ नि मोजा, मोजा भन्छ कि मोजा भन्छ, त्यो बुन्छु। अनि आज पनि बुन्छौँ मैले। अनि अब त सक्न लाग्छ भन्दा पनि एक त्यो के अरे यो हातको, यो हातभरि भएको कि मेरो हात फेरि यहाँ छ नि त, यो हातभरि भइसकेछ। अब अर्को पार्ट भन्छु, मलाई चाहिँ खासै थाहा छैन है, तर यो चाहिँ मैले एक स्टेप यो बुनिसकेको छु, यत्रो भइसक्यो, साथीले सिकाइदिनु भएको। अनि अब फेरि यो चाहिँ आधी बुन्छु, अनि त्यसपछि साथीले लगेर दिन्छु, अनि साथीसँग फेरि सिकाइ माग्छु, अनि त्यसपछि मैले पुरा बुन्छु। अनि आज चाहिँ अब बहिनी पनि 3 बजी आउने भन्दैछ। अनि अब एक्लै भात पकाउनु पनि अल्छी लाग्छ, फेरि के गर्नु। अनि अब त्यो के अरे घरमा हुँदा त जति बेला पनि आलु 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 मात्र खानु मन लाग्छ नि त। अब यहाँ बाहिर निस्केपछि त्यति त्यो दिनकै आलु खानलाई पनि अब सम्भव हुँदैन नि त। अनि अब पकाएर खाँदा चाहिँ मिठो हुन्छ, तर त्यो तरकारी दिनकै आलु आलु मात्र तरकारी खाँदाखेरि त कति इरिटेट लाग्ने कि। अनि त्यसपछि हिजो चाहिँ मैले त्यो अघि देखाएको बन्दा ल्याएको थिएँ क्याबेज, अनि त्यो गार्लिकको पत्ता, अनि त्यसपछि त्यो के भन्छ त्यसलाई, बोडी के के भन्छ हो त्यो ल्याएको थिएँ। अब त्यसको तरकारी पकाएर खान्छु। हामीसँग इस्कुस छ, तर पनि त्यो इस्कुस मिठै नलाग्ने कि, छिटो नपाक्ने कि। अनि त्यही भएर तरकारी दिन त्यो एक हप्ता पनि पुग्दैन, 2 दिनमै भइहाल्छ तरकारी। अनि त्यसपछि त्यो किन्दा किन्दा पैसा पनि भइहाल्छ। अनि त्यो कमाएको पैसा त त्यो सकाउनलाई त कति दिन पनि लाग्दैन। अनि आज मलाई त्यो अल्छी लागिरहेको छ, त्यही भएर। काम नभए पनि रुममा बसेर दिन यत्तिकै बित्छ, तर के गरेर बित्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। फोन हेर्दै, टिकटक हेर्दै, युट्युब हेर्दै। अनि मलाई चाहिँ टिकटकमा भिडियो बनाउनु कति के अरे त्यो के अरे त्यो युट्युबर हुन कति मनपर्छ क्या मलाई। अनि के गर्नु, फोन नभएपछि गाह्रो हुन्छ। यो बुन्न यति मजा आउँछ नि, सिकिसकेपछि कति मजा आउँछ यो बुन्नलाई। तर त्यो लास्टको इन्डिङ गर्ने चाहिँ कसरी हो भन्ने कुरा अत्तो पत्तो छैन, त्यही भएर गाह्रो गाह्रो भइरहेछ। यसरी फुस्किन्छ कि, अनि मलाई रिस मात्र उठ्छ, यो फुस्के फुस्के गर्छन्। अनि मान्छे त्यो किन्दाखेरि 250 भन्दा आमा कति महँगो जस्तो लाग्छ नि त यो बुनेको वाला पनि। तर यति गाह्रो हुँदो रहेछ र त मान्छेले 200, 300, 400सम्म भन्छ कि। पहिला हाम्रो दिदीको बाबुलाई किन्दाखेरि 250 अरे कि त्यो सानो बच्चाको पनि। अनि मलाई त लाग्थ्यो कति महँगो रहेछ र भनेको त, अहिले आफूले बुन्दाखेरि त अनुभव भइसक्यो नि त, आमा यस्तो गाह्रो हुँदो रहेछ र त पो भन्छ नि। एउटा मैले हिजोदेखि ट्राई गरेको थिएँ, अनि अस्तिको दिन सिकेको दिन चाहिँ मैले बेलुका 12 बजीसम्म बसेको थिएँ। अनि हिजो पनि बसेको थिएँ बस्नलाई, तर सन्चो नभएर म हिजो छिटै सुतेँ भनौँ कि, 3 बजी सुतेको। फोन हेर्दा हेर्दा हेर्दा। यसरी बुन्नुपर्छ कि यसलाई। अब हामी घुम्न त जान्छौँ, धेरै ठाउँ जान्छौँ, तर मेरो फोनको त बाहिर गएपछि के हुन्छ के हुन्छ, क्यामेरा चल्दै चल्दैन कि। अनि त्यही भएर मलाई त्यो नयाँ नयाँ ठाउँको भिडियोहरू, स्केपहरू हाल्न कति मजा लाग्छ, तर पनि त्यो मेरो फोनको क्यामेरा नभएका कारणले मैले चाहिँ त्यो भिडियोहरू आफै माया मारेर बसिरहेको हुन्छ कि। अब साथीहरूसँग माग्दाखेरि कोही साथीहरूले चार्ज छैन भन्नुहुन्छ। अब हुन पनि हो, अब अरूको फोन मागेर कहाँ सम्भव हुन्छ त, आफ्नो जस्तो नभएपछि। त्यही पनि साथीहरूले मलाई दिनुहुन्छ मायाले, उहाँहरूको पनि चार्जै हुँदैन, चार्ज नभए पनि दिनुहुन्छ, खुसी लाउँछ। अनि मलाई सबैले माया गर्नुहुन्छ भनेर क्या। त्यो यो के अरे, यो बोल्दा बोल्दा के के आउँछ, के के आउँछ मुखमा, पत्तै हुन्न। अनि म घर जान्छु भनेको थिएँ, तर मेरो फोन यो नभए, के अरे, क्यामेरा नभएपछि, राम्रो नभएपछि म घर पनि जान्न भने। अब फोन एउटा किनेर मात्रै घर जान्छु, अनि मेरो घरको भ्यूहरू पनि देखाउने छु। तर अहिले जाँदिनँ, अहिले फागुन आइसक्यो, अब फागुन चैततिर जान्छु होला म। अब धेरै छैन नि त म जानलाई, त्यही भएर। पछाडि कति धेरै आइडेन्टिटी कार्ड छ, तर के गर्नु। त्यो पहिला पहिला स्कुल पढ्दाखेरि हाम्रो त अब आइडेन्टिटी कार्डहरू हुँदैन नि त, त्यो टाईहरू। अनि त्यसपछि मलाई यस्तो लाग्थ्यो कि म पनि कहिले आइडेन्टिटी कार्ड लगाएर, त्यो टाई कोट लगाएर कहिले स्कुल जान पाउला, अनि हामी पनि कहिले यस्तो राम्रो राम्रो लुगा लगाउन पाउला र कहिले यसरी स्कुल जान पाउला भनेर सोच्थेँ नि त। अनि जब मैले ब्याचलर जोइन गरेँ अनि कोट टाई सबै लगाउन पाएँ कि, म कति धेरै खुसी भएँ नि त। अब कस्तो अनुभव भयो भने हो, कस्तो राम्रो हुँदैछ है। तर महँगो पनि लास्टै महँगो हुँदो रहेछ नि त सिलाउँदाखेरि। अब हाम्रो त त्यस्तो आर्थिक अवस्था भन्दा पनि स्कुलमा चाहिँ त्यस्तो त्यो चलनै थिएन कि त्यो टाई, कोट, आइडेन्टी कार्ड लगाउनलाई। अनि मेरो सपना के थियो भने मलाई चाहिँ त्यो के अरे, घरमा चाहिँ यस्तो कोदालो खन्ने नि त्यस्तो माटोहरूको काम गर्न मन लाग्दैन थियो नि त। अनि यस्तो आइडेन्टी कार्ड लगाउने अनि कालो कोट लगाउने नि, त्यो सर्ट ब्याङ्कको मान्छेले लगाउँछ नि त्यस्तै सर्ट, सेतोवाला सर्ट अनि कोट अनि बाहिर टक्क लगाएर हिँड्न मन लाग्थ्यो। तर मेरो सपना पुरा हुँदैछ, पुरा पनि हुन लागिसक्यो। तर के गर्नु, त्यही कमाएको पैसाले त त्यो रुम भाडा तिर्दा अनि गाडी भाडा अनि आफू खाँदा अनि रुमको सामान किन्दा भइहाल्छ कि सबै। मेरो बहिनीले मैले भन्दा बढी कमाउँछ, त्यही पनि बहिनीको पनि बच्दैन, मेरो पनि बच्दैन, सबै रुममा जान्छ भने। अनि आफूले किन्न मन लागेको सामान हुन्छ, त्यो सामानलाई टक्क किनेपछि पैसा सबै स्वाक्क हुन्छ कि स्वाक्क। अनि आज चाहिँ मैले रुमबाट सुरु गरेको, किनभने अब बाहिर घुम्दाखेरि त मेरो क्यामेरा चल्दैन र रुममा एकछिन फोन चलाएपछि तातो हुन्छ, अनि त्यसपछि क्यामेरा अन हुन्छ, त्यही भएर हो। बाई बाई। अब चाहिँ यति नै भन्न चाहन्छु कि यहीँबाट एन्डिङ गर्न चाहन्छु। अब बाहिर बाहिर गएको बेला त त्यो राम्रो राम्रो ठाउँ हुन्छ अनि कहिले नगएको ठाउँहरू हुन्छ, तर पनि भिडियो त्यो हाल्न मन लाग्छ कि मलाई। ओहो, मलाई पनि कति युट्युबर बन्न मन लाग्छ कि, मेरो सपना थियो, तर पनि कहिले पुरा हुन्छ I don't know। तर पनि खुसी लागिरहेछ, केही छैन न। एक दिन त अवश्य नै होला राम्रो फोन अनि राम्रो भिडियोहरू हाल्न पाउने होला। अनि अस्ति एउटा कुरा नि, म त्यो युट्युबर एकजना हुनुहुन्थ्यो नि अलिजी सिस्टरसँग पनि भेट भयो क्या। म कति धेरै खुसी भएको थिएँ अलिजीसँग भेट्दाखेरि नि। यस्तो के कति राम्रो के त्यो फोटो खिचाउँ न भन्दा पनि हुन्छ, कस्तो राम्ररी हुन्छ भन्नुभएको थियो नि, कति खुसी लागेको थियो। अनि thank you भनेको, thank you भन्नुभएको थियो। यस्तो खुसी लाग्छ नि कहिले कहिले, नसोचेको पनि हुनसक्छ नि त, सोचेकै थिएन। हामी गोदावरी गएको थियौँ कि, अनि त लास्टमा त भेट भएको नसोचिकन, अनि यति खुसी लागेको थियो कि, खुसी लागेको थियो कि भन्दै भन्दा भन्दै यहाँबाट छुट्न चाहन्छु। Bye bye. अनि मेरो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक, कमेन्ट, सेयर। बाई।